सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई र पक्राउ परेका 19 जना विरुद्ध मुद्दा दर्ता भएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा कास्की प्रहरीले अनुसन्धान गरी जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले शुक्रबार जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको हो। यही प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र छविलाल जोशी विरुद्ध भने आइतबार मात्र मुद्दा दर्ता हुने भएको छ।
आज रवि लामिछानेको अभियोग पत्र आज दर्ता हुन आएन। अब कानुन बमोजिम आइतबार।
सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्व पक्षका लागि थुनामा छन् भने जीबी राई फरार छन्। सुरुमा पक्राउ पुर्जी भएका 19 जना मध्ये सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै भाइ भूपेन्द्र, अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेका थानबहादुर बुढा, धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ, सृष्टि मानन्धर, ऋण अधिकृत बुद्धि गुरुङ पनि अझैसम्म फरार छन्। प्रहरीले सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम हिनामिनाका विषयमा लामो अनुसन्धानपछि 16 असोजमा सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दर्ता गरेको अघिल्लो मुद्दामा सूर्यदर्शनका पदाधिकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपियाँ हिनामिना गरिएको दावी गरिएको थियो भने आज दर्ता भएको अभियोजन पत्रमा बिगो थप गरी 1 अर्ब 51 करोड 40 लाख 19 हजार 194 रुपियाँ हिनामिना बराबरको बिगो माग गरिएको कास्की जिल्ला अदालतका निमित्त श्रेष्ठदार ख्याम नारायण लामिछानेले बताउनु भएको छ।
अहिले थप बिगो कायम गरी कुल बिगो 1 अर्ब 51 करोड 40 लाख 19,194।
51 करोड
19 जनालाई नै प्रतिवादी बन्न 19 जना प्रतिवादीलाई नै सहकारीको दफा थप बिगो थप 19 जना मध्ये 16 जनालाई माथि उल्लेखित यो सहकारीको दफा थप र बिगो थप सहित सङ्गठित अपराधको दफा थप गरिएको छ 16 जना मध्ये र जीबी राईको हकमा मात्र माथि उल्लेखित सहकारीको दफा थप बिगो थप र सङ्गठित अपराधको दफा सहित सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐन अनुसारको दफा थप सहित यो पूरक अभियोग आज प्राप्त हुन आएको छ र रवि लामिछाने लगायत अन्य नयाँ प्रतिवादीको हकमा प्रतिवादी कायम भई अभियोग आउन बाँकी रहेको।
अनुसार।
उनीहरूलाई सहकारी ऐनअनुसार बिगो बराबरको जरिमाना र कानुन बमोजिम कैद सजायको माग गरिएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।